त उहाँहरूले नि मलाई गाली गर्नुहुन्थ्यो,
ए किन?
यो बाख्रा चराएर बस्ने।
तपाईँबाट अरू धेरै युवाहरूले पनि सिकुन्।
हाम्रो नेपालमा भित्र्याउँदाखेरि 2.5 लाखमा यहाँ पुर्याएको हो। जे गर्नुहोस् नेपालमै गर्नुहोस्।
नमस्कार, म नरेन्द्र राउली यतिखेर कैलाली जिल्लाको बाँसपानी भन्ने ठाउँमा आएको छु। कैलाली जिल्लाको बुढीतोला आइसकेपछि मैले एकजना बाख्रा पालन व्यवसायमा लाग्नुभएका कृषकको बारेमा सुने। उहाँको नाम थियो पासाङ तामाङ। धेरैजनाले उहाँको तारिफ गर्नुभयो, उहाँले राम्रो व्यवसाय गर्नुभएको छ, एकदम नमुना कृषक हो, बाख्रा पालनमा राम्रो प्रगति गर्नुभएको छ भन्ने सुनेपछि म बुढीतोलाबाट झन्डै 45 मिनट हिँड्दै हिँड्दै अलिकति जङ्गलको बाटो उकाली ओह्राली हिँड्दै हिँड्दै यो बाँसपानी भन्ने ठाउँसम्म आइपुगेँ र उहाँको यो बाख्रा पालन व्यवसाय हेरेँ, जुन उहाँले विगत 10 वर्षदेखि सञ्चालन गर्दै आउनुभएको नमुना बाख्रा पालन व्यवसाय हो, त्यो मैले आफ्नै आँखाले देखेँ र उहाँ जति सन्तुष्टि र सुखी चाहिँ अरू कसैलाई मैले भेटिनँ। उहाँको अनुहारमा एक प्रकारको मिठो हाँसो थियो, खुसी थियो। मैले उहाँसँग लामो कुराकानी गरेको छु। प्रिय दर्शकवृन्द, तपाईँले यो भिडियो हेरेर निश्चय नै केही प्रेरणा लिनुहुनेछ। तपाईँका लागि यो भिडियो निश्चय नै उपयोगी हुनेछ। तपाईँले यो भिडियो अन्तिम समयसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् र यो भिडियोलाई सेयर पनि गर्नुहोस् र कमेन्ट पनि गरिदिनु होला। कस्तो लाग्छ धेरैभन्दा धेरै नेपालीहरूसम्म पुर्याइदिनु होला। देश तथा विदेशमा रहनुभएका थुप्रै नेपालीहरूले यो भिडियो हेर्नु जरुरत छ, किनभने नेपालमा कुनै सम्भावना छैन, सम्भावना छैन भनेर विदेश जानुभएका थुप्रै युवाहरूले यो भिडियो हेरेपछि स्वदेशमा के के गर्न सकिन्छ भनेर सिक्न सक्नुहुनेछ पासाङ तामाङको यो भिडियो हेरेपछि। त्यसै गरिकन स्वदेशमा रहनुभएका थुप्रै नेपालीहरूले पनि के गरौँ कसो गरौँ भनेर छटपटाइरहनु भएको छ भने पासाङ तामाङको यो जीवन कथा, पासाङ तामाङको यो बाख्रा पालन व्यवसायको भिडियो हेरेपछि तपाईँले केही न केही सिक्नुहुनेछ। त्यसकारण धेरैभन्दा धेरै नेपालीहरूले यो भिडियो सेयर गरिदिनु होला र यो कथाले तपाईँलाई केही न केही पक्कै सिकाउनेछ। सुरुमा तपाईँको परिचय दिनु न।
नमस्कार, मेरो नाम पासाङ तामाङ हो। म चाहिँ कैलाली जिल्लाको गोदावरी गाविस नगरपालिका बुढीतोलाको बाँसपानी भन्ने ठाउँमा बसिरहेको छु अहिले।
यो बाख्रा पालन गर्न थाल्नुभएको कति भयो?
यो मैले फर्म दर्ता गरेको चाहिँ 71 सालमा हो सर, तर बाख्रा पालनमा लागिरहेको चाहिँ लगभग 10 वर्षको अनुभव भइसकेको छ।
तपाईँले कतिवटा बाख्राबाट यो फार्म सुरु गर्नुभयो?
यो सुरुमा त मैले 8-10 वटा माउ पालेको हुँ, त्यसबाटै बढाउँदै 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 गएर अहिले हाल चाहिँ मेरो लगभग 120-22 सानो ठुलो गरेर बाख्राहरू पालिराखेको छु।
122वटा बाख्रा।
हजुर,
कति त्यसमा चाहिँ बोका, कति बाघ?
धेरै सङ्ख्यामा चाहिँ बाख्राहरू छ। खसी प्राय म कम बनाउँछु। यो बिउ बिजनको लागि नै पाठापाठीहरू उत्पादन गरेर किसानहरूलाई पठाउने गरेको छु सर अहिले मैले।
तपाईँले कति रकममा चाहिँ कति रुपैयाँमा व्यवसाय सुरु गर्नुभएको?
यो अब मान्छेको फर्म खोल्ने सिस्टम त फरक फरक छ, तर मेरो आफ्नो यो फर्म सञ्चालन गर्ने क्रममा चाहिँ मैले त्यस्तो ठुलो लगानी लगाइनँ सर। सुरुमा 8-10 वटाबाट सुरु गरेँ, त्यसलाई नै बढाउँदा बढाउँदै गएर अनि त्यही बेचेँ, त्यसबाट नै खोर बढाउँदै गरेँ, त्यसरी नै म यहाँसम्म पुगेको हुँ।
सुरुमा कति रकम खर्च गर्नुभएको थियो 8-10वटा बाख्रा किन्दाखेरि?
लगभग मैले 60,000 जति खर्च गरेको हुँ। त्यस पछाडि त्यही बाख्राबाट नै यहाँ पुगेको हुँ म।
यो 10 वर्षको बिचमा झन्डै कति बराबर रकम बराबर कारोबार भयो होला?
अब सुरुको अवस्थामा त त्यति ठुलो कारोबार थिएन। अहिले यो 4-5 वर्षको दौरानमा चाहिँ वर्षको लगभग 3 देखि 5 लाखसम्म मेरो चाहिँ बोका बाख्राहरू चाहिँ बिक्री वितरण भइरहेको छ सर,
वर्षको 3 देखि 5 लाखसम्म।
5 लाखको बिचमा।
बोका बाख्रा किन्न कति टाढादेखि आउँछन् मान्छेहरू?
बोका बाख्रा त सर यहाँबाट कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा, अछाम, बझाङ, बाजुरा अनि सुर्खेत, कुनै कुनै यो अहिले चाहिँ अस्ट्रेलियन बोयर जातको पनि छ मसँग। त्यो चाहिँ यहाँबाट नुवाकोटसम्म पनि पठाएको छु।
एउटा बाख्राको मूल्य कतिदेखि कतिसम्म पर्छ
अब यो बाख्राको चाहिँ जात हेरी हेरी हुन्छ हजुरको, र क्वालिटी पनि हेरी हेरी हुन्छ। मसँग भएको बाख्राको मूल्य अहिले 8,000देखि ल्याएर 30,000सम्मको चाहिँ रेट छ अहिले बाख्राको।
बाख्रा? अनि बोयर बोकाको चाहिँ कतिमा बिक्री गर्ने गर्नुभएको छ?
बोयर बोकाको मसँग अब 100%को चाहिँ अहिले उत्पादन भएको छैन, 75%सम्मको पुगेको छ। अनि उसको गुणस्तर र शारीरिक बनोट हेरेर 700देखि 1500सम्म पर केजीको बिक्री गरेको छु मैले।
सिँगै बिक्री गर्नुभएको छैन?
सिँगै बिक्री गर्दाखेरि मैले 50,000सम्मको चाहिँ एउटा बोका चाहिँ बिक्री गरेँ।
50,000 भनेको त ठुलो रकम हो।
अब ठुलै भन्नु पऱ्यो सर, मैले पनि मेरो बाबुबाजेहरूको सन्तानमै 50,000मा बोका बेच्ने म पनि पहिल्यै सन्तान परेँ होला जस्तो लाग्छ।
खुब खुसी हुनुहुन्छ।
खुसी नै छु भन्नु पर्यो।
घर जग्गा के किन्नुभयो त यहाँको पैसाले?
मैले अब यो अहिले यहाँ एग्रो पनि किनेको छु यसमै, यो फर्म खोल्नको लागि। अब यसलाई नै त्यही बाख्रा नै भन्नु पर्यो सर, खोर बनाएँ। अब अहिले बालबच्चाहरू पालिरहेको छु, एक पेट खाइरहेको छु, बालबच्चासँग हाँसेको छु, खुसी भएको छु, विदेश जानु परेको छैन, म यसमै त्यही नै खुसी छु।
खुब खुसी हुनुहुन्छ।
हजुर, खुसी छु।
तपाईँको कतिजनाको परिवार छ अहिले?
अहिले 4 जनाको छ सर,
को को हुनुहुन्छ घरमा?
एउटा छोरा, एउटा छोरी, श्रीमती, म छु सर।
अघि पनि भन्नुभयो तपाईँले बाख्रा पालनबाट जो आएको पैसा हो त्यसले घर जग्गा सबै चिज जोड्नुभयो।
हजुर हजुर। अब मेरो जन्म घर चाहिँ रामेछाप हो। यो बेरोजगारकै समस्याले भौतारिएर हिँडिरहेको थिएँ। मैले आफ्नो जीवन चलाउनको लागि यो ठाउँ पाएँ सर। मेरो 15-16 वर्ष भयो यो ठाउँमा बसोबास भएको। अहिले म चाहिँ यो बाख्रा पालनमा दैनिक जीवन बिताइरहेको छु र आफूलाई सन्तुष्टि पनि मानेको छु।
रामेछापदेखि तपाईँ कैलालीको यो बुढीतोला, अनि बुढीतोलाबाट पनि झन्डै 45 मिनट लाग्छ यो बाँसपानी ठाउँसम्म आइपुग्नु। कसरी रामेछापदेखि यहाँसम्म आइपुग्नु भयो?
यो एउटा बेरोजगारकै समस्या हो सर। हामी कामकै सिलसिलामा यो ठाउँ आएको थिएँ अनि यहाँ आउँदाखेरि नेपाल सरकारको एउटा फर्म देखियो, बुढीतोला बाख्रा विकास फर्म। त्यो बाख्रा विकास फर्मलाई चाहिँ मैले हेर्दाखेरि मैले पनि बाख्रा पाल्ने जोस जाँगर गरेँ। पहिला त मैले होटल पनि गरेँ, दोकान पनि खोलेँ, मैले किराना दोकान पनि गरिएको थियो। होटल पनि त्यति राम्रो लागेन। किराना दोकान गर्दाखेरि पनि अब गाउँलेहरूलाई उधारो पुर्याउन नसक्ने अवस्था। अनि अन्तिम विकल्प चाहिँ बाख्रा पालनलाई मैले रोजेँ। विदेश जाने सोच पनि गरेको थिएँ। अनि पछि यसो विचार गर्दाखेरि होइन, बाख्रा पालन गऱ्यो भने बाख्रा त उधारो माग्नु पनि प्राय आउँदैन मान्छे, यो चाहिँ एउटा नगद कारोबार पनि हो भन्ने हिसाबले यो बाख्रा पालनमा लागेँ। बाख्रा पालनबाट चाहिँ अहिले म आफ्नो जीवनलाई निरन्तर र जो गरिरहेको छु यो कामबाट म खुसी पनि छु।
के भर्खर भ्याएको हो?
हजुर, भर्खर भ्याएको सर, यो 3 दिन भयो, 3 दिन भयो।
ए 3 दिन भयो। कतिवटा छन् यस्ता पाठाहरू?
यस्तो अहिले लगभग 15-16वटा छ सर।
15-16वटा।
हजुर हजुर,
ए एकचोटिमा कति दुईटा पनि दिन्छ कसैले?
दुईवटा पनि दिन्छ सर, दिन्छ,
ए एउटा, दुईटा, तिनवटासम्म।
तिनवटासम्म पनि दिन्छ। तर हामीले दुईवटासम्मको चाहिँ पाल्न सक्छौँ, तिनवटासम्मकोलाई अलिकति दुध पुग्दैन, अब अलिक धेरै सङ्ख्यामा हुनाले।
यिनीहरू एकैचोटि जन्मेका हुन्?
हजुर, एकै दिन जन्मेको हो। यो चाहिँ त्यो अस्ट्रेलियन बोयर क्रसको यो चाहिँ।
ए ए क्रसको बच्चा हो यो।
हजुर हजुर, क्रसको बच्चा हो
के फरक हुँदो रहेछ लोकल र अस्ट्रेलियन, यो अस्ट्रेलियाबाट ल्याएको
यो।
बोयरले जुन जन्माइराखेको छ, लोकल र त्यो बोयर बच्चाबिच के फरक छ?
हजुर हजुर, यसमा चाहिँ के पाइयो भने सर, अब खानपिन यताउता त अलिकति फरक गर्नै पर्ने, दाना पानीहरू हाम्रो यहाँको भन्दा यसको बढ्ने जो क्षमता हो त्यो चाहिँ धेरै नै फरक हुँदो रहेछ। अब वेट बढी हुने, अलिकति मोटो घाटो पनि देखिने। अहिले हजुरलाई म देखाउँला यसको बाउ पनि। अब शरीर ड्याममा लाग्ने, छोटो सानो देखे पनि वेट बढी भएको, अलिक खाँदिलो, जति बढ्यो अब किसानको लागि त्यही नै फाइदा, त्यो भएको हुनाले। अनि रोगसँग लड्ने प्रतिरोधात्मक शक्ति पनि अलिकति बढी जस्तो, त्यस्तो खासै मृत्युदर छैन यसमा,
ए बोयरबाट फाइदा छ।
फाइदा छ।
मेरो आफ्नो आमालाई खोजिरहेको छु नि क्या।
हजुर, आमालाई खोजिरहेको छ। अब यिनीहरूलाई दाना पानी चाहिँ अलिकति बढी गर्नुपर्छ सर।
बाख्राका लागि चाहिँ दाना पानीको हिसाब गर्दा महिनामा कति खर्च हुन्छ?
मेरो दाना पानीमा अब मैले चाहिँ दानाभन्दा बढी अब घाँसमै बढी जोड दिएको छु। मैले मासिक दानामा आफूले गरेको चाहिँ 3000 भन्दा माथि गरेको छैन सर। महिनामा 3000 जति मैले दानाको खर्च गर्छु। अनि औषधिमा पनि त्यति ठुलो खर्च छैन। अब कहिले कसो अब जुकाको औषधिहरू अनि किर्नाहरूको त्यही औषधिहरू किन्छु। अनि महिनाको 1000 रुपियाँको रेसियोमा औषधि खर्च हुन्छ।
यो सबै हिसाबले चाहिँ खर्च र आयको हिसाब गर्दा महिनामा झन्डै हजुरलाई चाहिँ 35,000 जस्तो नाफा हुन्छ, इन्कम भइराखेको छ।
हजुर, आफ्नो दुःख घटाउँदाखेरि त कम रहला, तर बाख्राको खर्च कटाएर 30,000 त कहीँ जाँदैन, कहीँ जाँदैन। हजुर, त्यसरी भइरहेछ,
त्यही भएर विदेश गएर चाहिँ हामीले 25-30 हजारमा चाहिँ ज्यान फाल्नुभन्दा आफ्नै देशमा चाहिँ बाख्रा पालन व्यवसाय गर्दाखेरि धेरै राम्रो तपाईँको नजरमा?
धेरै राम्रो। र म त के पनि भन्छु भने हामी एउटा युवाले मात्रै नभएर एउटा करेसाबारी प्रत्येक मान्छेको घरमा चाहिँ हुन्छ। एउटा घरको मान्छेले धेरै नपाल्नुहोस्, प्रत्येक घरमा राम्रो गुणस्तर बाख्रा 3 देखि 5वटा मात्रै पाल्नुभयो भने वर्षभरिको खानु पुरा हुन्छ, किन्नु पर्दैन। किनेर खाए पनि त्यही बोका बाख्रा बेचेर खानु पुग्छ, खसी बेचेरै खानु पुग्छ। 5वटा बाख्राको 5वटा बोका जन्मियो भने हजुरको कम्तीमा पनि वर्षको 15,000 20,000को बनाउँछ मान्छेले। 20,000को भयो भने 5वटा त 1 लाख त भइहाल्यो। अनि सानो परिवारले 5,000 महिनाकै खायो भने पनि 50-60 हजार मात्रै वर्षको खाने हो भने खानको लागि पनि बाख्राबाट पुग्छ भने अरू त बच्यो नि।
एकदम राम्रो। तपाईँ चाहिँ आफू जन्मेको जो ठाउँ हो रामेछाप, त्यहाँ पनि पुग्नुहुन्छ कहिलेकाहीँ?
पुग्छु, बुवा मम्मीहरू उतै हुनुहुन्छ, बेला बेलामा जान्छु। पहिला त उहाँहरूले नि मलाई गाली गर्नुहुन्थ्यो,
ए किन?
यो बाख्रा चराएर बस्ने, अरूको छोराहरूले चाहिँ के के गर्छ, विदेश गएर पैसा कमाउँछ भन्नुहुन्थ्यो, मलाई पनि गाली गर्नुहुन्थ्यो।
तर उहाँहरूले प्रत्यक्ष मैले ल्याएर देखाउँछु, कहिले कसो मेरो फोटोहरू लगेर देखाउँछु, अनि आजभोलि चाहिँ यो पो रहेछ भन्नुहुन्छ, खुसी हुनुहुन्छ उहाँहरू पनि।
बडो रमाइलो।
हजुर,
पैसा पनि पठाउनुहुन्छ यहाँबाट त?
पठाउँछु, दसैँ खर्च पनि पठाएको अलिकति।
त्यसपछि त झन् खुसी।
खुसी हुनुहुन्छ, आशीर्वाद दिनुभएको छ टाढैबाट भए पनि। अनि यो बाख्रै पालेर अब कतिपय गाउँमा चाहिँ अब बाख्रा पालेको छु भन्दाखेरि अलिकति ए गोठालो भएर हिँडेको रहेछ भन्ने किसिमको पुरानो मानसिकतामा चाहिँ त्यो हुँदो रहेछ। अनि प्रत्यक्ष देखाउँदाखेरि चाहिँ ओहो यो पो रहेछ त बाख्रा पालन भन्ने उहाँहरू पनि हर्षित हुनुहुन्छ, दुखी हुनुहुन्न यो पेसाले।
धेरै खुसीको कुरा हो।
हजुर
तपाईँबाट अरू धेरै युवाहरूले पनि सिकुन् कसरी व्यवसाय गर्ने, कसरी बाख्रा पालन गर्ने भन्ने बारेमा।
हजुर
निश्चय नै यो भिडियो हेरेपछि धेरैले चाहिँ पाठ सिक्नुहुनेछ। मलाई लाग्छ एक दुईजना युवा मात्रै रोकिनु भयो भने पनि त्यो हाम्रा लागि खुसीको विषय बन्नेछ।
हजुर हजुर,
किनभने विदेश जाँदाखेरि धेरै ऋण लिएर बाहिर जानुहुन्छ, कति त लास बनेर फर्किनु हुन्छ, कतिले चाहिँ घरमा पैसा पठाउन चाहिँ सक्नुहुन्न, लागेको ऋण तिर्दै ठिक्कै हुन्छ।
एकदम हजुर, हो नि, हजुर
तपाईँ जसरी खुसी र सुखी जीवनयापन गरिरहनु भएको छ, हाम्रा आम तमाम युवाहरूले पनि तपाईँबाट केही सिकेर यस्तै व्यवसायमा लाग्न सक्नुहोस् भन्ने मेरो पनि चाहना छ।
हो सर, म पनि यसमा चाहिँ खुसी छु। म यो ठाउँमा आएर 15-16 वर्षको जीवन बिताएँ। यो समाजको सेवक पनि छु, समाजको सेवा पनि गर्नु पाएको छु, आफ्नो एउटा व्यवसाय पनि छ, बालबच्चासँग पनि हाँसेर जस्तो आँटो पिठो जे जस्तो छ खाएको छौँ। कहाँ छ के छ भन्ने तडपाइ कसैलाई छैन, एकदम खुसी छु। र हरेक युवाहरूले बाख्रा पालन रोज्नुहोस्, कुखुरा पालन रोज्नुहोस्, जे गर्नुहोस् नेपालमै गर्नुहोस्।
एकदमै राम्रो कुरा,
मेरो चाहिँ आग्रह युवा साथीहरूलाई, केही सल्लाह सुझाव र मबाट भएको केही सल्लाह सुझाव यहाँहरूले लिनु चाहनुभयो भने पनि मैले चाहिँ मेरो यो फेसबुकमा पनि मैले आकाश बाख्रा फार्मको नामबाट चाहिँ एउटा आइडी बनाएको छु।
एकदमै निश्चय नै तपाईँको सम्पर्क नम्बर पनि हामी दिउँला, जसले चाहिँ हामीलाई सम्पर्क गर्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँको सम्पर्क नम्बर पनि उपलब्ध गराउँला।
हजुर हजुर
हुन्छ, तपाईँको एकछिन यो खोरहरू यो पनि भिजिट गरौँ न।
हजुर, हुन्छ हुन्छ।
के भन्छ यसलाई? यो पनि बोयर बाख्रा हो?
हजुर, बोयर क्रसमा सर।
ए,
4 किलो 100 ग्राम थियो जन्मिने दिन, अहिले यत्रो भएको छ। यो 22 दिन जति भयो सर। हजुर, यो मेरो खोर हो। यो चाहिँ एउटा सामान्य कृषकले पनि सुरुवात गर्नु सक्ने खालको खोर हो, धेरै ठुलो लगानी पनि छैन। यसमा अहिले चाहिँ मेरो सानो ठुलो गरेर 100वटा बाख्रा अटाएको छ। यो भित्र चाहिँ कोठा कोठा बनाएको छु, ब्याउने बाख्रालाई अलगै, अनि थारो बाख्राहरू अलगै, बोका खसीको लागि अलगै। यसमा चाहिँ केही बाख्राहरू यहाँ पनि राखेको छु अहिले। यो चाहिँ घरै बस्छ। बोयर बोका पनि छ। यो चाहिँ बोयर बोका हो सर। यो अहिले यो 60 केजी छ सर अहिले।
यसको मूल्य कति पर्ला?
यो अब नेपाल सरकारले त हाम्रो नेपालमा भित्र्याउँदाखेरि 2.5 लाखमा यहाँ पुर्याएको हो। मैले चाहिँ नेपाल सरकारकै फर्मबाट नै किनेको हुँ।
कतिमा?
मैले चाहिँ पर केजीको 700को हिसाबले किनेको हुँ सर।
कति पर्यो यसको?
यसको 18,000 परेको, सानोमै ल्याएको मैले। यो चाहिँ हामीलाई एउटा सुविधा नै दिएको भनेर बुझ्न सक्छौँ हामीले। सस्तो मिलेको, अहिलेको चाहिँ नेपालको चलन चल्तीमा आएको रेटभन्दा धेरै नै राम्रो रेटमा पाएको हुँ।
तपाईँ आफ्नो सन्तानलाई के बनाउन चाहनुहुन्छ?
अब यहाँले त गम्भीर प्रश्न सोध्नुभयो मलाई।
हजुर।
अब सोच त मान्छेको आमा बुवाले देख्ने सपना त धेरै नै ठुलो हुन्छ। इन्जिनियर, पाइलट, डाइरेक्टर बनोस् भन्ने हरेक किसिमको सोचहरू हुन्छ। सोचेको जस्तो हुन सक्दैन। प्रयास चाहिँ राम्रै मान्छे होस् भन्ने चाहना छ र यदि हुन सकेन भने पनि अन्तिम विकल्प भनेको यो मेरो पेसालाई नै मेरो छोरालाई हस्तान्तरण गर्ने चाहिँ मेरो सोच छ सर।
आफू लागेकै बाटोमा लागुन्, त्यही पेसामा डोर्याउँछु भन्ने चाहना छ।
हजुर, मेरो यही पेसामा डोराउँछु। भर्सक विदेश नजाओस् र विदेश जानसम्म बाध्य पनि बनाउँदिनँ। एउटा राम्रै अवसर पाएछ भने त त्यो आफ्नो ठाउँमा छ, तर सानोतिनो ठाउँमा चाहिँ म मेरो सन्तानलाई विदेशको अर्काको गुलामी गर्नको लागि म पठाउँदिनँ सर।
कस्तो राम्रो सोच तपाईँको। जसरी तपाईँ खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ, त्यसरी नै तपाईँका सन्तानहरू पनि भोलि सुखी रहून्, खुसी रहून्। तपाईँलाई धेरै धेरै शुभकामना छ र हाम्रो तर्फबाट अग्रिम सफलताको कामना।
धन्यवाद सर। यसरी मेरो यो सानो फर्म भए पनि कोही पनि मिडियाहरू आएर यसरी अहिलेसम्म कसैले पनि सोध्नु भएको थिएन, यहाँ पुग्नुभयो, यहाँलाई म धेरै हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र यहाँ जस्तो मान्छे यहाँ पुग्दाखेरि मलाई पनि जोस जाँगर र अरू ऊर्जा बढेको छ र म अझ यसलाई चाहिँ राम्रो र एकदमै नमुनाको रूपमा अगाडि बढाउने सोच पनि गरेको छु। सँगसँगै यहाँ आएर एउटा यो मिडियाको रूपमा चाहिँ लाइभ गर्नुको लागि यहाँ सहयोग गर्नुभएको छ। फ्रन्ट लाइन नेपाल को चाहिँ यहाँको मिडियालाई पनि धन्यवाद दिन चाहन्छु।
हस्
यहाँ आइदिनु भयो, यसरी नै फेरि फेरि आइदिनु होला र हाम्रो दुःख सुखलाई पनि उजागर गरिदिनु होला भन्दै यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु सर।
हस्, धन्यवाद। अवश्य अवश्य। हस्, thank you.
हस्, धन्यवाद सर।